Welcome to Online Awaaz.
तपाई हाम्रो प्रष्ट आवाज, onlineawaaz.com।
मुलुकमा शक्तिशाली भुकम्प गएको डेढ वर्ष बितिसक्यो, तर भूकम्पले क्षति पुर्याएका धेरैजसो सम्पदाहरूको अवस्था अझै पनि उस्तै नै छ। यतिसम्म कि कतिपय धार्मिक तथा ऐतिहासिक क्ष्ँेत्रमा रहेका मठ मन्दिरहरूमा त सिन्को पनि नभाँचिएको अवस्था छ। विश्वमै प्रसिद्धि कमाएका प्राचीन र ऐतिहासिक क्ष्ँेत्रको पुनर्निर्माण पनि कछुवाको गतिमा अघि बढिरहेको छ, वा भनौ अझै पनि टेकोमा अडेका छन् धेरै पुरातात्विक सम्पदाहरु। तर कतिपय धार्मिक क्ष्ँेत्रहरू भने पहिलाकै अवस्थामा फर्किसकेको छ। करिब वर्ष दिनपछि बौद्ध विकास समितिको सक्रियतामा स्थानीय सर्वसाधारणको आर्थिक, श्रम र नैतिक सहयोगले एक वर्षमै यसको पुनर्निर्माण सकिएको हो। तर उपत्यकामै रहेका बसन्तपुर दरबार क्षेत्र, भक्तपुर क्षेत्र, चागु नारायण मन्दिर लगायतका क्षेत्रको पुनर्निर्माणको काम अत्यन्तै सुस्त देखिएको छ। उता भूकम्पले भत्काएको धरहरा भने अझै ठुटाकै अवस्थामा छ। हुन त यसको पुनर्निर्माणका लागि अभियान नै थालिएको थियो। ऐतिहासिक धरोहर पुनर्निर्माण संकल्प अन्तर्गत मेरो धरहरा म बनाउँछु भन्ने अभियानमा राष्ट्रपति, तत्कालीन प्रधानमन्त्री र मन्त्रीहरू केही समय जोडतोडकै साथ लागे। तर सरकार परिवर्तनसँगै धरहरा बनाउने अभियान पनि कता गयो कसैलाई थाहा छैन। अहिले सब चुप छन् यसबारे, न सरकार, न पुनर्निर्माण प्राधिकरण, न स्थानीय निकायहरू नै। विनाशकारी भूकम्पबाट 721वटा पुरातात्विक, ऐतिहासिक र धार्मिक सम्पदाहरू क्षतिग्रस्त र भत्किएका थिए। तर यी धेरै सम्पदा अहिले पनि दयनीय अवस्थामै छन्। दर्शकवृन्द, भूकम्प गएको पनि अब त करिबन डेढ वर्ष नाघिसकेछ। भन्नलाई भनिन्छ यहाँ रात रहे अग्राख पलाउँछ, तर यहाँ कैयौँ रातहरू बिते तर केही परिवर्तन आएन। अझै पनि कैयौँ भूकम्प पीडितहरू पालमुनि बसेका छन्। ऐतिहासिक धरोहरहरू अझै पनि टेकोमा अडिरहेका छन्, तर यसतर्फ कसैको ध्यान गएको छैन। यो समयमा कैयौँ विदेशी पर्यटकहरू नेपाल घुम्न आएका छन्। यसले कस्तो म्यासेज लग्यो होला, यो पनि हामीले एकचोटि मनन गर्न आवश्यक छ। हाम्रो उद्देश्य मुलुकलाई चाहिँ नि खराब तुल्याउने अथवा बाह्य देशहरूमा चाहिँ नि मुलुकको सन्देश नराम्रो पुर्याउने पटक्कै होइन, पटक्कै होइन हाम्रो यो उद्देश्य। हाम्रो उद्देश्य सबल नेतृत्व, समृद्ध र सुशासन मुलुक, आर्थिक क्षेत्रमा अनि सामाजिक क्षेत्रमा रूपान्तरित मुलुक निर्माण गर्ने हाम्रो उद्देश्य हो।
नमस्ते, म नायक शीतल केसी। onlineawaaz.com YouTube channel हेर्नुहोला। सूचना मनोरञ्जनको लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोला। Thank you.
तपाई हाम्रो प्रष्ट आवाज, onlineawaaz.com।